साथीहरू, आजबाट चाहिँ यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडले चाहिँ आइपिओ जारी गरेको थियो। अब यो आजको भिडियोमा चाहिँ यो आइपिओमा चाहिँ आज पहिलो दिन कति आवेदन पर्यो, त्यसैगरी अब यो पर्ने चान्स कति छ, कति गुणाले यो सेयर भरिसके, त्यसो भए यो आइपिओ चाहिँ अब भर्ने कि नभर्ने, यी कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडले आजदेखि अर्थात् फागुनको 27 गतेदेखि सर्वसाधारणका लागि आइपिओ सेयर जारी गरेको थियो। त्यसरी जारी गरेको सेयरमा आज पहिलो दिन नै यसले खुलाएको आइपिओ भन्दा धेरै गुणाले आइपिओमा चाहिँ आवेदन परेको छ। अब यसले कति खुलाएको थियो त? आजदेखि खुलेको यो आइपिओ चाहिँ 14,76,000 किता खुलेको थियो र त्यति खुलेकोमा चाहिँ आज पहिलो दिन नै 4,98,161 जनाले चाहिँ यो सेयरमा आवेदन दिइसकेका छन्। कति सेयर माग भयो त? अब यो सिडिएससी एन्ड क्लियरिङ लिमिटेडको 5:08 जाँदासम्मको अपडेट अनुसार चाहिँ 61,73,62,000 रुपैयाँ बराबरको 61,73,620 किता सेयर चाहिँ माग भइसकेको छ। जम्मा 14,76,000 किता सर्वसाधारणको लागि निष्कासन गरेको, त्यसमा नै आज चाहिँ 61,73,620 किता चाहिँ माग भएको छ। अर्थात् आज नै कतिजनाले भरिसके त? 4,98,161 जनाले भरिसके। जम्मा कतिजनालाई पर्छ यो? 1,47,600 जनालाई मात्रै पर्छ। यसरी चाहिँ पहिलो दिनमा नै 4.18 गुणा बढी आवेदकबाट आवेदन दिइसकेका छन् यो आइपिओमा। अब पर्ने चान्स चाहिँ कति छ त? अब यो पर्ने चान्स त एकदमै न्यून छ। किन त आज पहिलो दिनमा 4,98,000ले भरिसकेका छन्। 4,98,000 भनेपछि यसलाई 5 मान्यो भने पनि 4 दिनमा त 5 चौको 20 लाखजनाले त यो सेयर भर्छन्। त्यसैले जम्मा 1,47,000 जनालाई पर्ने 20 लाखले भर्दाखेरि त त्यहाँनिर पर्ने सम्भावना त एकदमै न्यून हुन्छ। तर पनि हामीले यो आइपिओ चाहिँ भर्नुपर्छ। किन त अब सबैले भरे भनेर हामीले मात्र छोड्ने कुरा त भएन। यदि तपाईँहरू पनि लक्की हुनुहुन्छ भने चाहिँ यो आइपिओ पर्न सक्छ। त्यसैले आइपिओमा आवेदन चाहिँ दिनुहोला। आज पहिलो दिनमा नै 4,98,161 जनाले चाहिँ यो आइपिओ भरिसकेका छन्। तपाईँहरूले पनि भर्न बाँकी हुनुहुन्छ भने भर्नुहोला। र यदि तपाईँहरू पनि यो आइपिओ एफपिओसँग रिलेटेड यस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ, कुनै पनि नयाँ अपडेट आउने बित्तिकै जान्न चाहनुहुन्छ भने चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ यो आइपिओ एफपिओसँग सम्बन्धित सम्पूर्ण भिडियोहरू बनाएर अपलोड गर्नेछु। त्यसैले यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।